यो टिममा मेरो कुनै पनि जिम्मेदारी नरहेको पनि म जानकारी गराउन चाहन्छु। मैले तटस्थ बसेर सहयोग गर्ने, साथ सहयोग गर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु उहाँहरूमाझ। आज धेरै रस्साकसीका साथ हामीले 17 नम्बर वडाको श्रम संस्कृति पार्टीको हामीले वडा अध्यक्ष श्री हाम्रो रसिक थेबेज्यूलाई हामीले मनोनित गरेका छौँ र सम्पूर्ण यो टिमलाई धन्यवाद तथा कार्यकालको शुभकामना। र यो टिममा मेरो कुनै पनि जिम्मेदारी नरहेको पनि म जानकारी गराउन चाहन्छु। मैले तटस्थ बसेर सहयोग गर्ने, साथ सहयोग गर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु उहाँहरूमाझ र म बाहिर बसेर उहाँहरूलाई मैले सकेको, जानेको, बुझेको साथ सहयोग गर्ने पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।
लिबहादुर बुढाथोकीज्यूलाई। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको हुँदाखेरि म आजको यस कार्यक्रमका प्रमुख अतिथि यस श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष, समाजसेवी, सामाजिक अभियन्ता, अग्रज श्रमदाता श्री दिनेश बान्तवा राईज्यूले आफ्नो मन्तव्य भनाइ राखिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। आज चयन हुनुभएका 17 वडा कार्य समितिका अध्यक्ष रसिक थेबेज्यूलाई वडा कार्य समिति गठनको निम्ति 6 जनाले नाम दिनुभएको थियो। उहाँहरूलाई एक ठाउँमा राखेर सरसल्लाह गर्ने क्रममा 6 जनामा 5 जनाले नाम फिर्ता लिनुभएको छ। उहाँहरूलाई उच्च सम्मानका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अध्यक्षको नाम म लिन चाहन्छु। म उहाँलाई अगाडि आएर उभिदिनु निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। श्री रसिक थेबेज्यूलाई उहाँको नाम मनोनित भएको हुँदाखेरि कृपया पुनः जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँलाई के जानकारी र आग्रह गर्न चाहन्छु भने यो नाम नै भने अन्तिम फाइनल भने होइन। यसका निम्ति भोलि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङ राईज्यूले पनि मनोनित गर्नुपर्ने भएको हुँदाखेरि कोही कसैले यो आकाङ्क्षी अन्य 5जना व्यक्तित्वहरूले मन दुखाउनु पर्ने अवस्था छैन। यहाँनिर भोलि गएर कोही पनि हुन सक्नुहुनेछ। त्यसो भएको हुँदाखेरि म सबैजनालाई पुनः जोरदार तालीले स्वागत गर्नु निम्ति म हार्दिक अनुरोध गर्दछु। आजको यस 17 वडा कार्य समितिको अध्यक्ष रसिक थेबेज्यूलाई स्वागत सम्मान र धन्यवादको कार्यक्रम पश्चात अब भने हामी उपाध्यक्षको लागि हामी अघि बढ्नेछौँ। उपाध्यक्षका आकाङ्क्षी उम्मेदवारका नाम भने एमडी शेर्पाज्यू, त्यसै गरी मित्र कुमार राईज्यू, त्यसै गरी निर्मला तामाङज्यू, त्यसै गरी दीपक राईज्यूलाई कृपया यहाँ अगाडि आएर एक लाइनमा बसिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्छु। तल 1 2 3 4 5 जना भयो त फेरि। 1 2 3 4 होइन, उपाध्यक्षको लागि मात्रै हो। को को उभियो फेरि? एमडी शेर्पाज्यू, त्यसै गरी मित्र कुमार राईज्यू, त्यसै गरी निर्मला तामाङज्यू, त्यसै गरी दीपक राईज्यू, 4 जनाले नामावली वाचन दिनुभएको छ। सचिवका लागि नाम दिनुभएका ममिता राईज्यू र अमृत योहानज्यूमा ममिता राईज्यूलाई सचिव पदमा मनोनित गरिएको हुँदा उहाँलाई जोरदार तालीले स्वागत गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिवमा अमृत योहानज्यू र मनिषा राईज्यूलाई म स्वागत सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र सहसचिव पदमा अरू दुईजना व्यक्तिहरूको नाम राख्दा हुन्छ र आज चयन हुनुभएका यस समितिले पुनः कार्यक्रम राखेर दुईजना यहाँहरूले नामावली थप्न सक्नुहुनेछ। धन्यवाद। विषय हाम्रो अन्तिम निर्णय जो चाहिँ एउटा वडा कार्य समिति गठनको निम्ति 6 जनाले नाम दिनुभएको थियो। उहाँहरूलाई एक ठाउँमा राखेर सरसल्लाह गर्ने क्रममा 6 जनामा 5 जनाले नाम फिर्ता लिनुभएको छ।
उहाँहरूलाई उच्च सम्मानका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूको सोचको निम्ति धन्यवाद, विचारको निम्ति धन्यवाद, किनभने यस्ता विषयमा सबैले सोच्नुपर्ने पनि हुन्छ। किनभने वडा कार्य समिति गठन गरिरहँदा वडा समिति कार्य गठनका व्यक्ति चाहिँ कस्तो हुनुपर्छ अथवा अध्यक्षता लिने अथवा अध्यक्ष हुने व्यक्ति कस्तो हुनुपर्छ, पार्टीप्रतिको योगदान, उहाँले भविष्यमा गर्ने योजना, भिजन, प्लानहरू त्यो पनि कस्तो छ, हामीले सबै कुरा बुझ्नुपर्ने हुन्छ। जो जसले नामावली फिर्ता दिनुभयो उहाँहरूप्रति पुनः उच्च सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र म आजको फाइनल भएका आजका वडा कार्य समिति गठन गर्ने क्रममा अध्यक्षको नाम म लिन चाहन्छु। म उहाँलाई अगाडि आएर उभिदिनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। श्री रसिक थेबेज्यूलाई उहाँको नाम मनोनित भएको हुँदाखेरि कृपया पुनः जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। र म एउटा कुरा यहाँलाई के जानकारी र आग्रह गर्न चाहन्छु भने यो नाम नै भने अन्तिम फाइनल भने होइन, किनभने यसका निम्ति भोलि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङ राईज्यूले पनि मनोनित गर्नुपर्ने भएको हुँदाखेरि कोही कसैले यो आकांक्षी अन्य 5जना व्यक्तित्वहरूले मन दुखाउनु पर्ने अवस्था छैन। यहाँनिर भोलि गएर कोही पनि हुन सक्नुहुनेछ। त्यसो भएको हुँदाखेरि म सबैजनालाई पुनः जोरदार तालीले स्वागत गर्नुको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल, आजको यस 17 वडा कार्य समितिको अध्यक्ष रसी थेबेज्यूलाई स्वागत सम्मान र धन्यवादको कार्यक्रम पश्चात अब भने हामी उपाध्यक्षको लागि हामी अघि बढ्नेछौँ। थोरै सम्मानको कार्यक्रम सके पछाडि हामी उपाध्यक्षको लागि पनि यसरी नै हामी अघि बढ्नेछौँ। त्यसका लागि म यहाँलाई पुनः आग्रह गर्न चाहन्छु, थोरै धैर्य धारण गरेर बसिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। अब हामी उपाध्यक्षको लागि जाउँ होइन त यसरी नै पुनः। अनि यहाँ 4जना हुनुहुन्छ, 1 2 3 4जना। म बोलाउँछु ल। आज चयन हुनुभएका 17 वडा कार्य समितिका अध्यक्ष रसी थेबेज्यूलाई स्वागत सम्मानको कार्यक्रम सकिए पश्चात अब भने हामी उपाध्यक्षको लागि यसरी नै अघि बढ्नेछौँ। म उपाध्यक्षज्यूहरूको नामावली वाचन गर्नेछु, कृपया अगाडि आएर उभिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षको लागि आकांक्षी उम्मेदवारहरूको नामावली यस प्रकार छ। एमडी शेर्पाज्यू, त्यसै गरी मित्र कुमार राईज्यू, त्यसै गरी निर्मला तामाङज्यू, त्यसै गरी दीपक राईज्यू। कृपया उहाँहरू चारैजनालाई अगाडि आएर उभिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष आकांक्षी उम्मेद्वारका नामावली एमडी शेर्पाज्यू, त्यसै गरी मित्र कुमार राईज्यू, त्यसै गरी निर्मला तामाङज्यू, त्यसै गरी दीपक राईज्यूलाई कृपया यहाँ अगाडि आएर एक लाइनमा बसिदिन निम्ति म हार्दिक अनुरोध गर्छु। तल।
1 2 3 4 जना मात्रै हो त, कतिजना हो? 1 2 3 4 5 जना भयो त फेरि। 1 2 3 4 होइन उपाध्यक्षको लागि मात्रै हो। को को उभियो फेरि? आजको यस धरान उपमहानगरपालिका वडा नम्बर 17 श्रम संस्कृति पार्टीको वडा कार्य समिति गठनका निम्ति आकांक्षी उपाध्यक्षको निम्ति नाम दिनुभएका व्यक्तिहरूको म नाम वाचन गर्न चाहन्छु। एमडी शेर्पाज्यू, त्यसै गरी मित्र कुमार राईज्यू, त्यसै गरी निर्मला तामाङज्यू, त्यसै गरी दीपक राईज्यू, चारजनाले नामावली वाचन दिनुभएको छ। मैले क्षमा चाहन्छु, यहाँ पाँचजना उभिरहेको देख्दाखेरि कसको के हो मैले बुझ्न सकिनँ, माफ गर्नुहोला। ए अब भने अघि जस्तै हाम्रो अध्यक्षको निम्ति जसरी उहाँहरू छलफलमा बस्नुभयो, यहाँहरू हो त उहाँहरू चारैजनालाई जोरदार तालीले स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई पनि स्वागत सम्मान गर्नुको निम्ति इच्छुक हुनुहुने आदरणीय सम्दाता महानुभावजीहरूले उहाँहरूलाई खदामाला अथवा टिका ग्रहण गरेर स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षमा एमडी शेर्पाज्यू, मित्र कुमार राईज्यू, निर्मला तामाङज्यू, दीपक राईज्यू, उहाँहरू चारैजनालाई जोरदार तालीको साथ सम्मान स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै उहाँहरूलाई स्वागत बधाई अनि सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने म सचिव पदको लागि जनाले नाम दिनु भएको हुँदाखेरि दुईजना बिच पनि हामी यसरी नै अघि बढ्नेछौँ र दुईजनाको नामावली म वाचन गर्नेछु। कृपया अगाडि आएर उभिदिने निम्ति म हार्दिक अनुरोध गर्दछु। सचिव पदको लागि आकांक्षी उम्मेद्वारका निम्ति नाम दिनुभएका श्री ममता राईज्यू, श्री अमृता योङहाङज्यूलाई दुईजनालाई यहाँ अगाडि आएर उभिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
सचिवको नाम यहीँ थियो त, कति दुईजना राख्नुपर्ने?
सचिव होइन, एकजना मात्रै हो।
ए एकजना मात्र हो, त्यसो भने उहाँको नाम चाहिँ यहाँ खातामा।
ममिता राईज्यू, अमृत योङहाङज्यू, माफ गर्नु होला अमृता भनेको अमृत योङहाङज्यू, अमृत योङहाङज्यू कृपया अगाडि आएर उभिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। होइन, एकछिन, यो हाम्रो अन्तिम निर्णय भने यो होइन, किनभने सचिव भने पद एउटै मात्रै रहने भएको हुँदाखेरि कृपया दुईजनामा निर्णय गर्न म उहाँहरूलाई अनुरोध गर्दछु। बाहिर मान्छेले जान नदिउँ न, कार्यक्रम खोलेर सबै हेर्न सके कि यता बसौँ न, एकैछिन एकैछिन गरौँ न। ममिता सहसचिव होइन, यहाँ अर्को नाम पनि आएको छ, मनिष राई पनि आएको छ। म सचिव पदका लागि आकांक्षी उम्मेदवारी नामावली दिनुभएका पदाधिकारीज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। सचिवका लागि नाम दिनुभएका ममिता राईज्यू र अमृत योङहाङज्यूमा ममिता राईज्यूलाई सचिव पदमा मनोनित गरिएको हुँदा उहाँलाई जोरदार तालीले स्वागत गर्नु निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिवमा अमृत योङहाङज्यू र मनिषा राईज्यूलाई म स्वागत सम्मान गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। र सहसचिव पदमा अरू दुईजना व्यक्तिहरूको नाम राख्दा हुन्छ र आज चयन हुनुभएका यस समितिले पुनः कार्यक्रम राखेर दुईजना यहाँहरूले नामावली थप्न सक्नुहुनेछ। धन्यवाद। अब भने कोषाध्यक्षमा निर्विरोध एकजनाको नाम रहेको हुँदाखेरि अगाडि आएर उभिदिनु निम्ति म हार्दिक अनुरोध गर्छु। अमृता राई त्रिवेणी टोल, कृपया अमृता राईज्यूलाई अगाडि आएर उभिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष अमृता राईज्यूलाई आएर उभिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
एकछिन मित्र आउनु भएन।
को भित्र त आउनु भएन, यो उहाँ त उपाध्यक्ष
अबिर सरले खैहरू प्लास्टिकमा
का निम्ति नाम दिनुभएका किरण थुलुङ राईज्यूलाई मुक्तिधन राई, किरण थुलुङ राईज्यूलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार किरण थुलुङ राईज्यू, उहाँलाई पनि स्वागत सम्मान गर्दै जोरदार तालीले स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म सदस्यज्यूहरूको नामावली वाचन गर्न चाहन्छु। सदस्यज्यूहरूमा हुनुहुन्छ कमल थुलुङ, उदय पोल, लक्ष्मी राईज्यू खोकल्यान्ड, शर्मिला लिम्बुज्यू सङ्गम चोक,
कुन चाहिँ त मर्ने गरी सबै पखाएछ।
पदमकला राईज्यू खोकल्यान्ड, आसमाया राईज्यू पटनाले, माया तामाङ इन्द्रेणी टोल। कृपया सदस्य उहाँहरू 5-6 जना सदस्यज्यूहरू अगाडि आएर उभिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
हो दाइ, हो दाइ।
सदस्य ज्यूहरूको नामावली वाचन।
को सदस्य को रह्यो?
को सदस्य भइसक्यो त?
छैन?
अमृता राई।
ए भयो, अमृता राई।
17 नम्बरबाट बासीका माग समस्याहरूलाई कसरी उहाँले मनोनित गर्न सक्नुहुनेछ, ठामसम्म पुर्याउन सक्नुहुनेछ, त्यो पनि हामीले विचार गर्नुपर्ने भएको हुँदाखेरि म यहाँनिर 6 जनाको नामावली वाचन गर्नेछु। कृपया अगाडि आएर उभिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र अब यहाँनिर चाहिँ अलिकति समस्या कहाँनिर आइरहेछ भने हामीलाई कसलाई चाहिँ हामीले र के मार्फत कसरी चाहिँ मनोनित गर्ने भन्ने खालको किसिमको एउटा कुरा आइरहेको हुँदाखेरि चाहिँ म यहाँ अगाडि बढाउन चाहन्छु। अगाडि म नामावली वाचन गर्छु, कृपया अगाडि आएर उभिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। वडा कमिटी गठनका निम्ति अध्यक्षको रूपमा नाम दिनुभएका अध्यक्ष हुनुहुन्छ मिलन राईज्यू, उहाँलाई स्वागत गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लीलाबहादुर बुढाथोकीज्यूलाई पनि अगाडि आएर उभिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रसिद थेमेज्यूलाई पनि अगाडि आएर उभिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनिष लिम्बूज्यूलाई पनि अगाडि आएर उभिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरोज राईज्यूलाई पनि अगाडि आएर उभिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोविन्द राईज्यूलाई पनि, माफ गर्नुहोला, गोविन्द श्रेष्ठज्यूलाई पनि अगाडि आएर उभिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई सबैजनालाई जोरदार तालीले स्वागत गरिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँहरू यो सङ्घ संस्कृति पार्टीका खम्बाहरू भन्दा पनि फरक पर्दैन, किनभने उहाँहरू हरेक श्रमदान, हाम्रा हरेक अभियानहरूमा अग्रपङ्क्तिमा रहेर उहाँहरू कार्य गरिरहनुहुने भएको हुँदाखेरि उहाँहरू उत्तिकै हामीलाई आवश्यकता छ। सबैजनाको भूमिका, पार्टीप्रतिको योगदान अत्यन्तै भूमिका रहेको हुँदाखेरि म उहाँहरूलाई सबैलाई स्वागत अनि सम्मान पनि गर्न चाहन्छु। त्यसै गरी मैले पुनः यहाँ नाम लिन चाहे निरबहादुर बुढाथोकीज्यूलाई पनि अगाडि आएर उभिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। एकछिन बस्नु, बस्नु, के गर्नु?
अध्यक्षको उम्मेदवारहरू तपाईँको उपाध्यक्ष हुन्छ त।
के भन्नु मेरो चाहिँ अस्तिकोमा सल्लाहकारमा छ है सर, सुन्नुभयो त? सल्लाहकारमा छ, किरण थुलुङ सल्लाहकारमा छ है।
हुन्छ हुन्छ दाजु, म सल्लाहकारकै यहाँ टिप्दै गर्छु ल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मैले धेरै कुराहरू बोल्नुपर्ने छैन जस्तो लाग्छ। हामीले दुई तिन कुराहरूमा हामी पछि परेका रहेछौँ। हामीले धेरै कुरा नजानेका रहेछौँ, तर धेरै कुरामा चाहिँ जानेको जस्तो गरिरहेका रहेछौँ। यो मलाई आज अनुभव भयो। त्यस कारणले गर्दा हामीले यो वडा समिति, टोल समिति र नगर समितिमा प्रशिक्षणको कार्यक्रम गर्नको लागि अत्यन्तै आवश्यकता मैले यहाँहरूलाई देखेको छु। त्यस कारणले गर्दाखेरि सबैले मैले के गर्नुपर्ने, मेरो कार्य अवधि के हो, मैले कसो कसो गर्दाखेरि के हुन्छ, मैले बोल्नुपर्ने कुराहरू के हो, कुन कार्यक्रम कति बेला सञ्चालन हुन्छ, त्यसको अन्त्य कसरी हुन्छ भन्ने कुराहरूमा हामी अनभिज्ञ रहेको आजको कार्यक्रमले पुष्टाइ गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। हुन त हामीले काम गर्दै गर्दा धेरै कुराहरू सिकिरहेका छौँ, सिक्ने प्रोसेसमा छौँ, सिक्नुपर्छ। जानेर ठक्कै सर्लक्कै जन्मेको हामी कोही पनि हुँदैनौँ, सिक्नुपर्छ। र म अब यो कुरालाई यहीँ अन्त गर्दै आज बन्नुभएको नयाँ चयन हुनुभएको नयाँ कार्य समिति जो हाम्रो अध्यक्ष रसिक थेबेज्यूको अगुवाईमा उहाँको कमानमा बनेको समितिलाई नगर समितिको तर्फबाट यहाँलाई तपाईँहरूको कार्यकालको सफलताको शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। हामी नगर र वडाको त्यस्तै नगर र मासुको जस्तो सम्बन्ध रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै वडा र टोलको जने सम्बन्ध त्यस्तै कायम राख्नुपर्छ। आज हामीले काम गरिरहँदाखेरि हामीले किन यो तरिकाले हामीले आज यो चाहिँ लोकतान्त्रिक पद्धति किन अपनायौँ भने हामीले नगरको व्यक्तिले टोलसम्म गएर राम्ररी कुरा बुझेका हुँदैनौँ, देखेका हुँदैनौँ। त्यो वडाका साथीहरूले टोलको साथीहरूको समस्या बुझ्ने देख्ने गरेको हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँबाट उठेर अगाडि बढ्नुपर्छ भनेर यहाँलाई जानकारी गराउँ। त्यही जानकारी अनुसार आज हाम्रो चाहिँ अध्यक्ष पदमा 6 जनाबाट भरे सर्वसहमतिको रूपमा एकजनाले चाहिँ त्यो पदमा मनोनित हुनुभयो। यहाँ सम्पूर्ण नाम लगाउनुभएका, उम्मेदवारी दिनुभएका व्यक्तित्वहरू अत्यन्तै चेतनशील भएको मैले महसुस गरेको छु। हामीले एउटा बाउको छोरा भएर अंश माग्ने सबैको कर्तव्य हो, सबैले माग्नुपर्छ। तर बाउले छोराहरूलाई सबैलाई बराबर दिनुपर्छ भन्ने मान्यता बाउको राख्नुपर्छ, बाउले त्यो सोच्नुपर्छ। र आज जम्मै सबैजनाले आफ्नो आफ्नो राय राख्नुभयो। हाम्रो लीलाजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले विगतका दिनमा हामीसँग थुप्रै काम हुँदो हामीलाई राम्रो सहयोग समर्थन दिएर अहिलेसम्म साथ दिएर आउनुभएको छ र उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट, नगर समितिको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आउने दिनमा उहाँको सल्लाह सुझाव र सहयोगको हामीले त्यत्तिकै आशा राखेका छौँ। हिजोमा हाम्रो नगर समितिमा उपाध्यक्षको पद थियो, उहाँले आफ्नो स्व इच्छाले, स्व विचारले, स्व चाहनाले उहाँले आफ्नो पदलाई पनि चाहिँ परित्याग गरेर चाहिँ अहिले उहाँ अहिले न्युट्रल बस्नु भएको छ। उहाँको चाहिँ आउने राजनीतिक क्षेत्रमा उहाँको आउने दिनहरूमा एकदम सफलता रहोस्, सफलताले साथ दिउन्। हामी सबै टिमको तर्फबाट, हामी आम धरानेको तर्फबाट, वडा नम्बर 17 को तर्फबाट उहाँलाई सदा हाम्रो साथ रहने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी दुई तिनवटा कुरामा हामी अलिकति अल्मलिएको मलाई लाग्छ। हामीले काम गरिरहँदाखेरि स्वभाव आफ्नो आफ्नो छ। जस्तै हाम्रो पार्टी अध्यक्षज्यूको स्वभाव कडा छ, तर भित्र मन मायालु छ। अहिलेसम्म तपाईँहरूले उहाँहरूले गरेको कार्यमा कुनै दिन सुकुम्बासीलाई उठाउँछु भने, कुनै दिन यो मान्छेलाई नराम्रो व्यवहार गरेर चाहिँ के अरे उहाँलाई चाहिँ उहाँको भविष्यमा, उहाँको आउने दिनको, उहाँको जागिरको बारेमा, उहाँको भविष्यको बारेमा कुनै दिन राम्रो सोचे। तर तपाईँहरूले यो सोच्नु, हाम्रो मान्छे यहाँ कन्फ्युज भएको हुनुहुँदो रहेछ कि मिठो बोली बोल्ने, छ्यास दाँत देखाएर हजुर तपाईँ हो भन्ने मान्छेलाई यो मान्छे राम्रो भन्ने हाम्रो चलन हामीले धेरै टाढा गएर हेर्न पर्दैन, हामीले केही दिनमा हाम्रै छेउछाउमा देखिसकेका छौँ। कडा छ, तर कडा मान्छेको सच्चा छ व्यवहार। हाम्रो पार्टी अध्यक्षले, हाम्रो अहिले पार्टी अध्यक्षज्यूले कुनै दिन त्यो नगरमा नगर अध्यक्ष हुँदा, मेयर भइरहँदाखेरि उहाँले कहिले पनि एउटा आफ्नो र परा कहिले छुटाउनु भएन। हरेक व्यक्तित्वहरूलाई हामी पनि हाम्रो श्रमदाताहरू पनि धेरै गए, उहाँहरूले पनि अब के अरे आफ्नो मागहरू लगेका थिए, आफ्नो के अरे समस्याहरू देखाएका थिए र दलका साथीहरूले पनि धेरै लगेका थिए। तर मलाई लाग्छ हामीलाई भन्दा दलका साथीहरूले धेरै पाउनुभयो। हामी आफू त आफू छँदैछौँ, तर हामी अरूलाई आफ्नो बनाउनुपर्छ भन्ने कुरा हो। र हामीले धेरै कुरामा हामी अल्मलिएका जस्तो लाग्छ। अहिले केही समयदेखि हाम्रो एउटा चाहिँ वेब जस्तै चलिरहेको छ, कसले के बोल्नुपर्ने, कसले कति बोल्नुपर्ने, कसले कति गर्यो, कसले कति गरेको छ भन्ने कुरामा हामी मनन गर्नुपर्छ। हामीले त्यसै बोलेर हुँदैन। हामी बोलिरहेका छौँ सामाजिक सञ्जालमा, म यस्तो बनाइदिन्छु, त्यो उस्तो बनाइदिन्छु। हामी को चाहिँ सार्वजनिक पद कसैलाई दिने, कसैलाई बाँड्ने, हाम्रो त्यो हैसियत होइन। सार्वजनिक पद जनताबाट अनुमोदन भएर आउनुपर्छ, त्यस उहाँले मात्रै दिने, जनताभन्दा अरू ठुलो कोही हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले मैले एउटा बोलेर हुने हो भने म मेरो पार्टी अध्यक्षलाई अहिले प्रधानमन्त्रीको कुर्सी दिन चाहन्छु, तर मैले बोलेर हुँदैन। हाम्रो चुनावी माहौलमा हाम्रो के कति आयो, हामीले जनताले के कति गयो भन्ने कुराहरूमा त्यो कुराहरूलाई चाहिँ हामीले मान्यता राख्नुपर्छ। र आदरणीय वडावासी, टोलवासी, नगरवासीहरूमा म के भन्न चाहन्छु भने हामीले बोल्दाखेरि मैले के बोल्दैछु, मैले कति बोल्नुपर्छ भन्ने कुरो चाहिँ हैसियत राखेर हामी बोल्नुपर्छ। र हामी बोल्दाखेरि हाम्रो पार्टीको विधि विधानले के कति बोल्दाखेरि चाहिँ त्यो विधि विधानभित्र मैले बोलेको छु कि बोलेको छुइनँ भन्ने कुरा पनि यहाँ सबैजनाले बुझ्नु आवश्यक देख्छु। त्यस कारणले गर्दाखेरि आज मैले धेरै कुरा लामो बोल्न चाहिनँ तपाईँहरूसँग। यो चाहिँ हाम्रो वडा नम्बर 17 को चाहिँ एउटा नयाँ सङ्गठन चाहिँ गठन भएको छ। यसमा सम्पूर्ण मेहनत गरेर खट्ने हाम्रो भाइहरू, म जहिले पनि सिंह भाइ, मिलनहरू हाम्रो के अरे दीपक, सबैको मैले नाम लिएँ भने फेरि मिलन चाहिँ अलिक उसको नजिक रहेछ, दीपकको अरू कसैको लिएन भने नरिसाउनु होला। सबैको नाम म लिन सकिनँ। तपाईँ सबैको कडा मेहनतको कारणले गर्दाखेरि हामीले यस्तो राम्रो रिजल्ट पायौँ यो चुनावमा। यो साँच्चीकै म गौरव, मलाई छाती ठुलो बनाउनु मन लाग्छ। मेरो भाइहरूले यति दुःख गरेर, मेरो बहिनीहरूले यति दुःख गरेर चाहिँ नि हाम्रो रिजल्ट यति राम्रो भयो, यो एउटा उदाहरणीय कुरा हो। यसमा तपाईँ सबैको बराबर चाहिँ दुःख छ। तपाईँ सबैले धुलो धुवा नभनिकन तपाईँहरू भागिरहनु भएको थियो। हाम्रो चाहिँ नि अग्रज दाईहरू, अग्रज दिदीहरूले आफ्नो तर्फबाट गर्ने कुरा गरिराख्नु भएको थियो। कति दुःख लाग्छ, तर त्यसको रिजल्ट यो हाम्रो चाहिँ नि हामी एक्लैले गरेर, म एक्लैले गरेर यो प्राप्त होइन। हाम्रो आदरणीय दिदीहरू, मलाई लाग्छ उहाँहरूले हाम्रो लागि धेरै दुःख गर्नुभएको छ। हाम्रो कमला दिदी हुनुहुन्छ यहाँ, उहाँले हामीलाई जहिले पनि श्रमदानमा सहयोग गर्नुहुन्छ। यो सहयोग चाहिँ नि इतिहास धरानले राख्नेछ, चाहे मैले किन नराख्नु, मैले नराखेर केही ठुलो कुरा हुँदैन, तर यो इतिहास धरानले राख्नेछ। त्यस कारणले गर्दा तपाईँ सम्पूर्ण टोलवासी, नगरवासीमा मेरो धेरै धेरै व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले कठोर गरेको परिश्रमको रिजल्ट हामीले पाएका छौँ। हाम्रो पार्टी अध्यक्षलाई सदनमा पुर्याएका छौँ। सधैँ हामी किसान, गरिब, दुखी, दलितको कुरा त्यो सदनमा बच्नेछ भन्ने हामीले लागेको छ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।